हेलो एभ्रिवान, नमस्कार सबैलाई। म कुशल राई तपाईँहरूलाई मेरो यो युट्युबको फर्स्ट च्यानलमा स्वागत गर्दछु है। आजको यो भिडियोमा चाहिँ I will be discussing about yesterday's match between Arsenal and Real Madrid है। म्याच चाहिँ it was okay okay type, त्यो अब ठिकै ठिकैको भयो म्याच चाहिँ, तर it was worth waking up at 12:30 AM है। म 12, साढे एघारमा बिउजेर त्यो म्याच हेरेको चाहिँ it was worth it जस्तो लाग्यो। किन भन्दाखेरि there was only one reason, त्यो चाहिँ डेक्लन राइसले जुन चाहिँ दुइटा फ्री किक स्कोर गर्यो है, त्यसले गर्दा चाहिँ it was worth क्या waking up at 11:30 PM or watching match at 12:30 and awake till around 3 AM है। 3 बजीसम्म त्यो म्याच हेरेको है, that was worth it त्यो फ्री किकले गर्दा। मोडर्न फुटबलमा चाहिँ के भइरहेको छ भने चाहिँ ट्याक्टिक्सहरू आजले पुरा भइरहेको छ, तर वान मेन थिङ चाहिँ के चाहिँ त्यो हराउँदै गइरहेको छ भने चाहिँ फ्री किक्स है, which in Messi and Ronaldo lastly, अब लास्ट लास्ट जेनेरेसन जुन चाहिँ फ्री किकमा गोल स्कोर गर्ने भनेको चाहिँ मेसी र रोनाल्डोकै एरा थियो है। And sadly Messi and Ronaldo era is finally over, we can say है, किनभने युरोपियन फुटबलमा मेसी पनि छैन, रोनाल्डो पनि छैन। Ronaldo is playing good in Saudi है, अनि त्यसरी नै मेसीले पनि राम्रो खेलिरहेको छ यता एमएलएसमा, तर युरोपियन फुटबलमा चाहिँ उनीहरूको प्रेजेन्स छैन। अनि अहिले चाहिँ त्यो फ्रिकिक गोलहरू चाहिँ हामीले देख्न पाउँदैन, जुन चाहिँ हामीले पहिलाको टाइममा हेर्न पाउँथ्यौँ क्या। अनि यस्टरडे डेक्लन राइसले चाहिँ दुइटा फ्रिकिक चाहिँ एक नम्बर होइन, त्यो टप नच एकदमै त्यो पर्फेक्टली त्यो लाइन ड्र गरेको जत्तिकै दामी हालिदिएको थिएँ। फर्स्ट पेनल्टी चाहिँ, फर्स्ट फ्री किक चाहिँ तपाईँको त्यो कर्ल गरेर है, एकदमै कर्ली स्कर बललाई पुरै कर्ल गरेर वाललाई बिट गरेर चाहिँ त्यो पोलको चाहिँ जस्ट एक इन्ची यता भित्र राख्न सकेको थियो है, which the one of the tallest goalkeeper in the world football Thibaut कोर्टुवाले पनि भेट्न सकेन है। भनेपछि what was the precision about that shot, you can imagine है। एकदम सुन्दर फ्री किक उहाँले स्कोर गरेको थियो। लगातार फेरि दोस्रो फ्री किक पनि उहाँहरूले पाए है, त्यो पनि स्कोरेबल चान्सेसमै थियो। अनि that was another masterpiece which was all about the accuracy क्या। त्यो कोनको चाहिँ टप कोनको चाहिँ राइटको टप कोनको चाहिँ एक्युरेसी क्या हुन्छ नि, त्यो टप नच, त्यो कुनै पनि वर्ल्ड क्लास गोलकिपरले पनि भेट्दैन है। अब Thibaut Courtois is obviously already world class goalkeeper, उसकोमा पनि केही जवाब थिएन होइन। No goalkeeper would have saved that free kick क्या। एन्ड त्यो फ्री किकले गर्दाखेरि चाहिँ त्यो म्याच हेर्नु चाहिँ एकदमै मलाई वर्थ it भयो है। अनि lately Mikel Merino also scored one goal है, that was also beautiful goal, but main चिज चाहिँ के भने त्यही हो, मोडर्न फुटबलमा जुन चाहिँ यो फ्री किकहरू चाहिँ, फ्री किक स्कोरहरू चाहिँ कम्ती हुँदै गइरहेको छ। इभन बार्सिलोना है, which is one of the top goal scorer in this season, 120 या 30 गोल उहाँहरूले स्कोर गरिसक्नु भएको छ यो सिजनमा है, 24-25 सिजनमा। They also have only one free kick goal जस्तो लाग्यो, त्यो पनि हाम्रो फेरान टोरेसले स्कोर गरेको जस्तो लाग्यो होइन। अनि रेस्ट एउटा पनि, as far as I remember, there is no any free kick goal apart from that Ferran Torres goal है। अनि we hardly C त्यो फ्री किकवाला गोल। पहिला जुन चाहिँ डेभिड बेकमहरूले हान्थ्यो, मेस्सीहरूले हान्थ्यो, रोनाल्डोहरूले हान्थ्यो, टु सम एक्सटेन्ट नेमारले पनि अलिअलि हान्थ्यो है। अनि त्योभन्दा अगाडि त्यो रोबर्टो कार्लोसहरूको त एरा नै बेग्लै थियो है। त्यो चाहिँ अहिले मोडर्न फुटबलमा हराउँदै गएको छ, किन भन्दाखेरि मोडर्न फुटबलमा चाहिँ अहिले चाहिँ के हुन्छ भने एक्सपेक्टेड गोल भन्ने एउटा के भन्छ स्ट्याटिस्टिक्स निकालेको छ है। त्यसमा चाहिँ अब के हुन्छ भने free kick, when you take a free kick from long range, त्यसको गोल एक्सपेक्टेसन चाहिँ अलिक कम्ती हुन्छ है। Whereas if you shoot that ball indirectly है, if you take that free kick indirectly, त्यसमा चाहिँ अनि if that indirect free kick lands near to the post, त्यसमा चाहिँ गोल हुने अलिकति चान्स बेसी हुन्छ र चाहिँ आजकल मान्छेहरूले आफ्नो एक्सपेक्टेड गोल रेसियो बढाउनुको निम्ति चाहिँ उहाँहरूले डाइरेक्ट फ्री किक एटेम्प गर्दैन, गोलमा एटेम्प गर्दैन, अनि they just go for indirect free kick है। त्यसले गर्दा ब्युटी अफ फ्री किक चाहिँ काहीँ न काहीँ अहिले मोडर्न फुटबलमा हराउँदै गएको थियो। तर हिजोको म्याचमा चाहिँ एकदमै Declan Rice made it look so beautiful है। अनि talking about the game, game चाहिँ कस्तो भने अब first half was equal equal टाइपकै थियो भनौँ है। Though I would give 55% to Arsenal and 45% to Real मेड्रिडको खेमामा गएको जस्तो लाग्यो है। दुईपट्टिले चान्स क्रिएट गरेको थियो, तर त्यो कुनै पनि इम्प्याक्ट हुन सकेन। अनि फर्स्ट हाफमा 0-0 रहेको थियो। There was एउटा राम्रो राम्रो चान्स थियो है। एउटा किलियन एम्बापेको पनि राम्रो रन थियो, तर राम्रोसँगले डेभिड रायाले त्यसलाई सेभ गरेको थियो है। त्यसरी नै अनि यता बुकायो साकाले पनि राइट फ्ल्याङ्कबाट राम्रो राम्रो क्रसहरू सायद तिनवटा डेलिभर गरेको थियो, तर त्यसलाई फुल एडभान्टेज लिन सकेन आर्सेनलको खेलाडीहरूले। डेक्लन राइस हिजो त्यस्तै 78 मिनट्स जस्तो खेल्यो होला है। 78 मिनटतिर म I would not give him the highest rating in the त्यो खेलको विषयमा चाहिँ त्यति हाई रेट गर्दिनँ, किनभने he was not so sharp त्यो यो ग्राउन्ड फिल्डभित्र चाहिँ है। तर उसको सेट पिस चाहिँ एकदमै राम्रो थियो। सेट पिसमा चाहिँ 11 आउट अफ 10 थियो, तर उसको त्यो अन the field चाहिँ उसको कतिवटा त्यस्तो खासै चाहिँ थिएन है। किनभने एउटा बुकायो साकाले एउटा क्रस गरेको बलमा he was not chasing the ball है। यदि त्यसले डेक्लन राइसले रन पिक गरेको भए त्यहाँनिर एउटा गोल गर्नु सक्ने एउटा ब्युटिफुल चान्स थियो है। त्यसलाई कन्भर्ट गर्न सकेन त्यो डेक्लन राइस नकुदेर। अरू बेला पनि त्यस्तो एजाइल थिएन क्या Declan Rice, but that two free kick गोलले चाहिँ अब उसलाई he made maybe man of the match पनि त्यही भयो होला है। राम्रो, एकदमै दामी गरेको थियो। अनि सेकेन्ड हाफमा म्याड्रिडको चाहिँ एकदमै प्रब्लम भइरहेको छ। रियल म्याड्रिडको चाहिँ अब सिस्टमको प्रब्लम भन्नु कि प्लेयरको प्रब्लम, काहीँ न काहीँ यही बिचमै फसिरहेको छ क्या। अब सिस्टम मेन कुरा चाहिँ के हो भन्दाखेरि अब माथि दुईजना टप स्ट्राइकरहरू भनौँ या विङ्गरहरू भनौँ है, किलियन एम्बापे एन्ड भिनिसियस जुनियर छ दुईजना टपमा होइन, फ्रन्टमा। दुईजनाले नै प्रेस गरिदिँदैन। अब दुईजनाले प्रेस नगरेपछि चाहिँ अब टपको स्ट्राइकरहरूले चाहिँ प्रेस गरेन भने चाहिँ कि चाहिँ तिम्रो सिस्टम चाहिँ यस्तो हुनु पऱ्यो, डिएगो सिमियोनेको जस्तो ब्याक होल्ड गरेर चाहिँ काउन्टरमा खेल्नु पऱ्यो तपाईँहरूको होइन। तर अब रियल म्याड्रिड जस्तो टिम, अब which is the greatest club of the world football होइन, 15वटा युसिएल जितिसकेको टिम, अनि अहिले पनि अब टिम सिटमा हेरौँ भने one of the finest team sheet छ है उहाँहरूको। त्यो टिम चाहिँ सिट ब्याक गरेर खेल्यो भने चाहिँ अब अलिकति त्यो they do not suit their legacy के हुन्छ नि। अब one of the top football team, त्यही माथि अब अहिले पनि दामी टिम छ, तर तिनीहरू चाहिँ सिट ब्याक गरेर काउन्टरमा गेम खेल्यो भने त it doesn't, त्यो सुहाएन नि त होइन। त्यो त खेल्ने त एथलेटिको म्याड्रिडहरूले खेल्नु सुहाउँछ होइन, अन्त यो इटालियन टिमहरूले खेल्नु सुहाउँछ उनीहरूले होइन, किनभने इटालियन टिमको उनीहरूको त्यो पहिलादेखि त्यो ऊ चाहिँ त्यही हो, उनीहरूको स्टाइलै त्यो, प्ले अफ फुटबल स्टाइलै त्यो हो। तर डिफेन्सिभ भएर अब रियल म्याड्रिडले खेल्यो भने चाहिँ अब त्यो हाँस उठ्दो देख्छ क्या, खासमा चाहिँ भन्नु खोजेको चाहिँ। अनि न उनीहरू डिफेन्सिभ खेल्छ न माथि गएर प्रेस गर्छ, अन्त त्यो सिस्टम एकदमै खराब भइरहेको छ। अब कि चाहिँ दुइटामा क्लियरिफिकेसन हुनु पऱ्यो, कि चाहिँ अब अफ the top player दुइटा भिनिसियस जुनियर एन्ड एम्बापेले प्रेस गर्नु पऱ्यो, कि चाहिँ सबैजना होल्ड ब्याक गरेर खेल्नु पऱ्यो। त्यही बिचमा चाहिँ फसिरहेको छ जस्तो लाग्छ काहीँ न काहीँ है। अनि अब टिम म्यानेजर, टिम कोच कार्लो एन्चेलोटीले पनि अब he also is not doing anything। अब उसले चाहिँ प्लेयरहरूलाई अब फुल आफ्नो उस दिन्छ क्या, इन्डिपेन्डेन्स दिन्थ्यो क्या, जे गर गर भन्ने खालको। उनीहरूले चाहिँ he believes on individual brilliance क्या, तिमीहरू जे भएर फुल फ्रिडम दिन्छ उनीहरूलाई चाहिँ खेल्नुको लागि, जसरी भए पनि खेल भनेर होइन। त्यो is good to some extent पनि, ठिकै पनि हो त्यो होइन, बट काहीँ न काहीँ that is not working in Real Madrid है। भनौँ भने फर्स्ट गोल स्कोर गर्यो, ठिकै छ, सेकेन्ड गोल स्कोर गर्यो, after third goal they had given it all क्या। Madrid shoulder were down है। उनीहरू एकदमै त्यो गेमलाई चाहिँ डाउन भइसकेको थियो त्यो गेममा चाहिँ। उनीहरूले एक्सेप्ट गरिसकेको थियो त्यो लसलाई है। काहीँ न काहीँ आजसम्म अब रियल म्याड्रिड जुन चाहिँ स्टेजमा पुगिरहेको छ यो सिजनमा, इन्डिभिजुअल ब्रिलियन्सले गर्दा नै पुगिरहेको छ है। तर it will not work in higher stage भनेर हिजो आर्सनलले देखाइसक्यो है। आर्सनलको even one of the main defensive defender पनि थिएन है, ग्याब्रियल थिएन, सलिबा थियो हिजो। अनि उनीहरूको एब्सेन्समा पनि उनीहरू अब रियल म्याड्रिडले चाहिँ त्यसको फुल एडभान्टेज लिन सकेन इन्स्टेड, अनि they lost 3-0। The game was in Arsenal's home ground है। Arsenal home ground, one thing I must यहाँनिर भन्नुपर्ने कुरा चाहिँ के भने I like the Arsenal's fans क्या। आर्सनलको फ्यानहरू एकदमै they were so decent है, they were so humble. नत्र अब when ever we C football म्याचमा है, अवे फिक्चरहरू हुँदाखेरि अवे खेल्न आएको प्लेयरहरूलाई बुली गर्छ, they don't treat good है। त्यो कति जग्गा रेसिजम च्यान्ट्सहरू हुन्छ। तर Arsenal's fans were so humble क्या, उनीहरूले एकदमै राम्रोसँगले गेमलाई प्रमोट गरिरहेको थियो है। अनि shout out to Arsenal fans है, एकदमै राम्रो। अनि यो युसिएलको फर्स्ट लेग हो यो। अब सेकेन्ड लेग अब म्याड्रिडमा हुन्छ है। त्यो म्याड्रिड अब म्याड्रिडले कमब्याक गर्दैन चाहिँ भन्नु सक्दिनँ, because they have a lot of talented players है। त्यहाँनिर कमब्याक चाहिँ गर्नु सक्छ, तर it's not easy to pull off 3-0, के भन्छ त्यसलाई, 3-0ले हारिरहेकोलाई चाहिँ कमब्याक गर्नु चाहिँ it's obviously not an easy task, specially against the team like Arsenal. Arsenal is currently in good form है उनीहरूको। अल्दो अब आर्सनलको मेन स्ट्राइकर नम्बर 9 हाम्रो काई ह्याभर्ट्स पनि छैन है, त्यसको जग्गामा मिकेल मेरिनो खेलेर भए पनि they pulled off the victory against Real Madrid. It's a great thing है। अनि त्यो हो, कङ्ग्रेचुलेसन्स टु आर्सनल फ्यान्स। यो मेरो फर्स्ट भिडियो हो। आउँदो दिनहरूमा if I continued है, म यो कन्टिन्यू गरिरहन्छु भन्नु चाहिँ सक्दिनँ है। कन्टिन्यू गरिरह्यो भने I will obviously upgrade my यो च्यानललाई, अनि तपाईँहरूमाझ राम्रो राम्रो भिडियो लिने प्रयास गर्नेछु है, स्पेसली रिलेटेड फुटबल। अनि दोस्रो म्याच पनि भएको थियो। दोस्रो म्याचमा बायर्न म्युनिक भर्सेस तपाईँको यो इन्टरनाजोले, इन्टर मिलान पनि भन्छ, इन्टर मिलान भएको म्याचमा Inter Milan got 2-1 victory over Bayern Munich सुन्नमा आएको छ है। सुन्नमा आएको छ होइन, मैले चाहिँ त्यो हिजो हेरेको मतलब इन त्यो के अरे स्कोर मात्रै हेरेँ भनौँ न, किनभने मैले म्याच यता हेर्दै थिएँ, किनभने दुइटा म्याच सँगै हुँदै थियो। अनि दुइटा म्याच सँगै हेर्नु चाहिँ नसक्ने भएर चाहिँ उताको चाहिँ स्कोर मात्रै हेरिरहेको थिएँ मैले है। अन्त इन्टर मिलानले 2-1ले जितेको रहेछ। त्यहाँ पनि अब कस्तो भइरहेको छ भने Bayern Munich is not in their topmost form है। किनभने I don't, हुनु त अब आफ्नो आफ्नो हो, रेस्पेक्ट आफ्नो आफ्नो हो। के अरे यो हाम्रो भिन्सेन्ट कम्पनी, म I don't rate him the best manager है, जुन चाहिँ बायर्न म्युनिकलाई म्यानेज गरिरहेको छ Vincent Kompany. He was a good player in Man City, तर म उसलाई एज अ म्यानेजर चाहिँ त्यस्तो हाई रेट गर्दिनँ है। अनि काहीँ न काहीँ they are not in their full potential Bayern Munich, whereas यता Inter Milan is obviously in their good फर्मै भनौँ है। उनीहरू राम्रो खेल, they play good football every year. Last year पनि सायद उनीहरू नै नहुनु, before last year they reach the final of UCL है। अनि आजको म्याच, आज पनि हुन गइरहेको छ म्याच। आजको चाहिँ तपाईँको यो बार्सिलोना भर्सेस डोर्टमन्ड हुनेछ। अनि दोस्रो म्याच चाहिँ तपाईँको एस्टन भिला भर्सेस PSG, त्यो पनि हुनेवाला छ है। My obviously मेरो always support to Barcelona. I am a Barca fan है, फ्रम सानैदेखि है। I started watching, main चाहिँ मेसीले गर्दा हो एउटा चाहिँ। I support Barcelona पहिला अब मेसी त्यहाँबाट खेलेकोले गर्दा पनि हो। अनि अर्को चाहिँ I like their academy क्या हुन्छ नि, यो उनीहरूको त्यो मलाई एकदम मन परेकोले गर्दा चाहिँ मेरो सपोर्ट चाहिँ बार्सिलोनालाई हो अन्त है। अनि सेकेन्ड म्याचमा चाहिँ एस्टन भिला भर्सेस यता यो PSG छ। I guess PSG will be the favourites है, किनभने PSG is playing really good football under यो के भन्छ लुइस एनरिके है। लास्ट यो राउन्ड अफ 16मा उनीहरूले हाम्रो यो लिभरपुललाई आउट गरेर उनीहरू यो क्वार्टर फाइनलमा पुगेको छ भने Liverpool were one of the favourite for this UCL trophy है योपालिको। त्यो अब प्रबल दावेदार मानेको टिमलाई चाहिँ उनीहरूले नकआउट गरेर आएको छ भने obviously they have something है। PSG have something in their pocket। अनि आजको म्याचमा they will be favourite against हाम्रो यो Aston Villa। Though respect to Aston Villa, they are also playing some good football, specially after Marcus Rashford यता म्यान्चेस्टर सिटीदेखि, म्यान्चेस्टर युनाइटेडदेखि त्यहाँ गएकोदेखि they is playing so differently है। एकदमै राम्रो प्रकारले खेलिरहेको छ। अनि यो भिडियो म यतिमै एन्ड गर्न चाहन्छु। निकै लामो पनि भयो, तपाईँहरूलाई बोरिङ पनि हुन्छ होला। अनि if you guys तपाईँहरूको राम्रो रियाक्सन आयो अनि सपोर्ट भयो भने म obviously I will continue my video। अनि त्यही हो, this is just first video। अनि राम्रो हुँदै गयो भने पछि गरौँला। It's just a test video। Thank you for watching। Please do like and share with your football fans, football players। हाम्रो लोकल लेभलमा रहेको दार्जिलिङ, यता हाम्रो म रिम्बिक लोधोमाबाट हो, रिम्बिक लोधोमा एरियाको सबै सबैलाई, फुटबल फ्यान्स एन्ड फुटबल प्लेयरहरू, हाम्रो लोकल लेभलमा खेल्ने प्लेयरहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। मन पऱ्यो भने लाइक गरिदिनु अनि अभियसली सेयर गरिदिनु होला आफ्नो साथीहरूलाई, ताकि मेरो पनि मनोबल बढोस्। Thank you very much।